सहकारीको मेन उद्देश्य चाहिँ नि हाम्रो पुँजीलाई जम्मा गर्ने हो, हैन? पुँजी चाहिँ नि हाम्रो नेपालीहरूको जुन एउटा छ क्यारेक्टरिस्टिक भनौँ कि केही जम्मा गर्ने भन्ने कुरा क्यारेक्टरिस्टिक, त्यो क्यारेक्टरिस्टिकमा हामी चाहिँ पर्छौँ। र त्यसले गर्दा पुँजी चाहिँ जम्मा भइरहेछ, पुँजीको चाहिँ नि समस्या छैन, पुँजी जम्मा हुँदै जान लाग्छ। तर समस्या अब कहाँ आयो, त्यो पुँजीलाई यो कसरी प्रयोग गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हामीले विश्लेषण गर्दाखेरि अब त्यसमध्ये पनि जान्ने सुन्नेले चाहिँ नि गर्न सक्छ, नगर्न सक्ने होइन, गर्छन्, नियमहरू बनाएको हुन्छ, होइन? त्यो अब के अरे आर्थिक हेर्ने हुन्छ सबै। तर त्यो समस्या चाहिँ कस्तो भयो भने त्यो सहकारीलाई अब त्यो जान्ने सुन्नेले व्यक्तिगत व्यक्तिगत कुराहरू गर्न थाले। त्यसले गर्दा यो समस्याहरू, विभिन्न समस्याहरू म भनौँला, जस्तै आर्थिक कारोबारै नहुने, एउटाको हातमा पैसा जाने, अनि उसले पनि त्यो व्यक्तिले पनि कारोबार गरिदिए त हुन्थ्यो नि।